नमस्कार फेरि पनि। अब चाहिँ हामी टक्क यहाँ के गर्न आँटेको छौँ भन्दाखेरि गमलामा मल लाउन आँटेको छौँ। गमलामा मल लाउने स्टाइल चाहिँ अलिक काँचो काँचो खालको मल भएको कारणले गर्दाखेरि यो काँचो मललाई चाहिँ हामीले यहाँ पानीमा पातलो पातलो घोलेर गमलाको वरिपरि खन्ने, अनि त्यस पछाडि लगाउने भनेर एउटा प्लान बनाएको छौँ। पातलो पातलो बनाएर लाउनुपर्छ अब भनेर चाहिँ हामीले प्लान बनाएको छौँ है त। म अहिले तपाईँहरूलाई देखाइहाल्छु नि। र ओके, that's it. सरले यहाँ मल घोल्नु हुँदैछ, मैले पनि घोल्दै नै छु। यो हाम्रो एकदम नयाँ टेक्निक हो, यो चाहिँ नयाँ टेक्निक हो।
सबै फुल मऱ्यो भने
डेन्जर छ क्या सर मलाई। यो चाहिँ टक्क कसैले थाहा नपाओस् भनेर हो क्या हाम्रो एकदम यो धेरै यो साइन्टिफिकली। सर दुधी हाल्नुपर्छ होला ग्लास है, दुधी ग्लास हाल्दा मर्दैन होला। यत्रो गमलामा कहाँ पुग्छ पुग्छ यति मल होइन।
किसीको पत्ता नहीं चलेगा।
जस्ताको तस्तै हो। यहाँ खन्ने तरिका पनि देख्न सकिन्छ। सरले पनि खन्ने त्यसरी नै हो, मैले पनि खनेको त्यसरी नै हो। अनि अहिले जस्ताको तस्तै बनाइदियो। बिरुवा मऱ्यो भने त फेरि टेन्सन हुन्छ नि त। मैले पनि यसरी नै खन्ने हो। ए टक्क।
मल पनि बाल्टी।
मल लाउने तरिका पनि डेन्जर पो छ त। दुई दुई ग्लास हालिदिनु न, मर्दैन होला नि त। मऱ्यो भने अब। भइहाल्यो। ल, यसरी नै हामी हाल्दैछौँ है त। यो कसैलाई थाहा नहुने तरिका सुटुक्क। यो हाम्रो अर्ग्यानिक पाराको गोडाइ हो। यो 40वटा 60वटा गमलामा चाहिँ आज युवराज सर र मैले यो सबै गोडिसकेको छौँ। यो 2050 सालको एसएलसी ब्याचले दिएको फुलको बिरुवाहरू पनि यसमा चाहिँ यो गमलामा रोपिएको छ। अनि साथसाथै हामी विद्यार्थी साथीहरूले पनि लिएको फुलको बिरुवाहरूलाई चाहिँ आज हामीले गोडमेल गर्ने काम गरिएको छ। यसो फुर्सदको समयको सदुपयोग गरिरहेका छौँ हामीले। अनि युवराज सरलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै मल चाहिँ हामीले यो पटक अनौठो तरिकाले लगाएको छौँ। अब यो चाहिँ मललाई हामीले पानीमा फिटेर अनि प्राङ्गारिक मल, गाई गोरुको मल हो यो, लगाएको छौँ। यसले बिरुवालाई अब थप सहज गर्छ होला। बिरुवाको रोपेको करिब करिब झन्डै एक महिना हुन आँट्यो, त्यही भएर हामीले यसलाई गोड्नुपर्ने आवश्यक ठानेर चाहिँ हामीले यसलाई चाहिँ आज गोड्ने काम सम्पन्न गरेको छौँ। हस्, सम्पूर्णमा धन्यवाद। अब योभन्दा म चाहिँ त्यति शब्दहरू छैन कि धन्यवाद पनि दिँदा दिँदा दिनदिनै भिडियो बनाउँदा बनाउँदा पनि होला अब थाकिसक्यो।